जेल सजाय तोकेका तथा सजाय दिलाउन नसकेका फरार अभियुक्तहरूलाई अहिले दिन प्रतिदिन जिल्ला प्रहरी कार्यालय मुगुले सजाय दिलाउने प्रयासमा जुटेको जिल्ला प्रहरी कार्यालयका डिएसपी सोमबहादुर थापाले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालय र जिल्ला अदालतबाट फौजदारी तथा देवनागरी मुद्दाहरूमा जरिमाना तथा कैद फैसला भई कार्यान्वयनमा नआएका, जरिमाना नतिरेका फरार रहेका अभियुक्तहरूलाई खोजेर पक्राउ गर्न थालिएको उहाँले बताउनुभयो।
लगत लागेका जुन फरार अभियुक्तहरू वा फरार अपराधीहरू छन् त्यसमा कतिपय जरिमाना तिर्नुपर्ने, नगद जरिमाना तिर्नुपर्ने र कतिपय चाहिँ कैद भुक्तान गर्नुपर्नेछ। उहाँहरूको हामीले लिस्ट ल्याइयो। जम्मा जम्मी लागत लागेको चाहिँ 34वटा मुद्दा रहेछ, त्यसमध्ये हामीले पक्रिनुपर्ने मान्छे 51 जना र त्यो सबै चाहिँ मैले यहाँ लगत ल्याइसकेपछि हाम्रो इन्सपेक्टर साहबको नेतृत्वमा एउटा हामीले खोज तलास तथा पक्राउ चाहिँ अभियान, सर्च एन्ड एरेस्ट मिसन चाहिँ लागू चाहिँ गरियो र लागू गरिसकेपछि हामीले चाहिँ 16वटा चाहिँ लागत लागेको मुद्दामा 24 जना मान्छे चाहिँ पक्राउ गऱ्यौँ र 24 जना मध्ये 6 जना मान्छेहरू चाहिँ कैद भुक्तान गर्नुपर्ने, उहाँहरू अहिले जिल्ला कारागार सुर्खेत र जिल्ला कारागार चाहिँ दैलेखमा हुनुहुन्छ भने बाँकी चाहिँ उहाँहरूले जरिवाना तिरेर उहाँहरूले लगत चाहिँ कट्टा गर्नुभएको छ।
यसबीचमा प्रहरीले 20 वर्षदेखि थाँती रहेका र अदालतले उपस्थित गराउन बाँकी रहेका 40 जनालाई पक्राउ गरिसकेको छ। जिल्लामा हुने गरेका विभिन्न आपराधिक गतिविधिहरूलाई नियन्त्रण गर्नको लागि प्रहरी निरीक्षक तथा प्रहरी कार्यालयका सूचना अधिकारी लोकबहादुर जीसीको संयोजकत्वमा एक समिति गठन गरी अभियान सञ्चालन गरिएको हो। मुद्दा सुनवाईमा हुने अदालतीय ढिलाइले फैसला कार्यान्वयन गर्ने स्थानीय प्रशासन र आरोपी स्वयं पनि हैरान भएका छन्। विभिन्न अपराधका आरोपितहरूले पनि फैसला छिटो गरे सहज हुने भन्दै आफै पनि ताकेता गर्न थालेका छन्। जबरजस्ती करणीको आरोप लागेर छोरा भागेपछि पक्राउ परेका कोटडाँडा 3 बस्ने चन्द्र शाहीले बिना कारण आफू पक्राउ परेको भन्दै छोरालाई नै कारवाही भए सहज हुने बताए। यता जिल्लामा कैदी थुनुवाका लागि कारागारको अभाव हुँदा थप समस्या भएको प्रहरी निरीक्षक तथा कार्यालयका सूचना अधिकारी जीसीले गुनासो गर्नुभयो।